हेलो एभ्रिवान, नमस्ते। Welcome back to my YouTube channel and ब्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। आज चाहिँ म रेडी भइसकेको छु। आज चाहिँ हाम्रो बार्बिक्यू पार्टी छ, त्यसैमा जान लागिरहेको छु। जान लागेका छौँ, धेरैजना छौँ, 17-18 जना छौँ। त्यसमा चाहिँ त्यसको भ्लग, बार्बिक्यूको भ्लग बनाउन गइरहेको छु। च्यानलमा स्वागत छ हजुरहरूलाई मेरो सानो युट्युब च्यानल एन्ड भ्लगमा। मैले चाहिँ सिक्दैछु भ्लगहरू बनाउनुको लागि। आज चाहिँ म हाम्रो बार्बिक्यू पार्टीको भ्लग बनाउन गइरहेको छु। कस्तो छ भनिदिनु होला है त। र त्यसमा चाहिँ हामी के गर्छौँ, कसो गर्छौँ, के खान्छौँ, सकेसम्म धेरै भिडियोहरू लिने कोसिस गर्छु। म चाहिँ धेरै लजावती छु, मान्छेहरूको अगाडि बोल्न अलि लाज लाग्छ, त्यसैले कस्तो छ भनिदिनु होला। अनि म चाहिँ आज रेडी भइसकेको छु। रेडी भएर अब जान्छु। अब अरूहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ होला, सायद ड्युटीबाट नै आइसकेर रेडी भइसक्नु भयो होला। आज चाहिँ हामी गएर भोलि फर्कनेछौँ। अनि र भोलि भ्लग आउनेछ, भोलि भ्लग हाल्नेछु मैले। कस्तो भयो, के भयो त्यो अवश्य भनिदिनु होला। र म आज कस्तो देखेको छु पनि भनिदिनु होला है त। मैले चाहिँ काली टिकी पनि लाएँ है साथीहरू। कालो टिका बिना त मेकअप गरेर नि खल्लो खल्लो लाग्दो रहेछ। अब चाहिँ राम्रो देखे जस्तो छ। हामीलाई लिन आउनुहुन्छ होला, अब सामान किन्न जानुभएको छ मेरो हस्बेन्ड चाहिँ। सामानहरू किनेर रेडी बनाएर आउनुहुन्छ हामीलाई लिनको लागि। कस्तो देखिन्छु हो चस्मा लाउँदा म। आइस्यो आइस्यो। मेरो लुक्स यस्तो रहेको छ है।
सिटबेल्ट ला।
अब हामी लागियो है।
अँ।
पानी परिरहेछ। ड्राइभर दाइ चाहिँ यता होइसिन्छ। हाम्रो यात्रा सुरु हुँदैछ।
छौ।
ओ अँ लगाइसकेँ क्या।
ए ल।
हिरोजी ह्यान्डसमजी चाहिँ यता होइसिन्छ।
अँ।
चस्मा लाएर बसिरहेको छ उहाँ। पछाडिबाट हामी बार्बिक्यू जाँदैछौँ।
कहाँ जानु अरे? अँ।
आज चाहिँ अब हामी हिँडिसक्यौँ। अनि त्यसपछि म चाहिँ यस्तो भएको छु, उहाँ चाहिँ
अँ। अँ। उता अगाडि एकजना गाडी र एउटा बाइक गइरहेछ।
उता बाइक र एउटा गाडी गइरहेछ, अनि
पछाडि पनि छन् चारवटा गाडी आउने भाइ छन् केटाहरू।
पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि गएर त्यहाँ सरसफाइ गर्न जाँदैछौँ है।
अँ।
सरसफाइ गर्नुपर्ने छ अरे। म चाहिँ फर्स्ट टाइम गएको हो, म चाहिँ आजसम्म गएको छैन, फर्स्ट एक्सपिरियन्स हो।
अँ।
अरू भने त्यस्तै हो। भिडियो चाहिँ आज
हेलो गाइज, नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो एनदर भ्लगमा। आजको भ्लग चाहिँ विशेष हुनेछ। आज चाहिँ हामी जापानमा बार्बिक्यू जाँदैछौँ। तपाईँहरूले भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है। धन्यवाद। अब त्यहाँ पुगेर तपाईँहरूलाई त्यहाँको बारेमा जानकारी गराउनेछौँ। अहिलेलाई चाहिँ म गाडी चलाउँदैछु। हस् त, नमस्कार।
उहाँ चाहिँ गाडी चलाउँदै हुनुहुन्छ। अब म चाहिँ नेक्स्ट ठाउँमा पुगेपछि भिडियो गर्छु है त।
तिमीले साइनो
छ चियाको बगान, चियाको बोटैमा
खोलाले पनि भेट्दैन। यस्तो भए पो नेपालमा पनि विकास हुने। अब छैन, कति माथि बनाएको छ पुल, हेर त खोलोमा कति तल छ, कति अग्लो। हाम्रो त्यहाँको त्यो माछापुच्छ्रे हिमाल जतिको अग्लोमा पुल बनाएको छ। के गर्ने?
यस्तो जङ्गलको बिचमा नि मान्छेहरू बसिराख्नु भएको छ।
यो जापानमा चाहिँ रुखहरू रोप्नुपर्छ, काट्नु हुँदैन है, वन जङ्गल जोगाउनु पर्छ भन्ने कुरो हो। नेपालमा चाहिँ तस्करीले गर्दा हो, त्यही भएर यो भएको।
ए यस्तो जङ्गलको बिचमा आइपुगेको छौँ हामी चाहिँ।
गुगल म्यापमा हिँडे।
हेलो साथीहरू, हामी चाहिँ गुगल म्यापमा हिँडेको है, बाटो त छैन, इन्ड भयो। गुगल म्यापको बाटो इन्ड भयो।
गएर हेर त बुढी जाऊ।
आइया बा, हाँस उठ्यो मलाई। अहिले चाहिँ हाम्रो बाटो मिस्टेक भएको छ। अब हामी फेरि बाटो अर्को नेक्स्ट बाटो जाँदैछौँ। मिस्टेक गुगलको बाटो, गुगल म्यापबाट बाटो हिँडेको बाटो त लास्टमा इन्ड भइदिएछ होइन त। अनि उहाँ रिसाले भुतुक्क भइरहेको छ अरे क्या।
यो नि नयाँ किनेका होला।
दिदी यता हेर्छु त।
अब यस्तो भारी बोकेको बेला देखाउने हेर्नु न, अरू बेला अलि राम्रोसँग यसरी बस्नु त दिदी भने नि हुन्थ्यो, यत्रो भाँडा बोकेर कहाँको को त फेरि अर्को कुमार बाबुहरू।
म चाहिँ आफै देखाउनु पऱ्यो नि।
म खिच्न आउँदैन फेरि कस्तो।
होइन, यसरी खिच्ने त हो नि। उहाँ सामान बोकेको अरे क्या। भयो भयो, लाज लाग्यो मलाई त फेरि लाज।
ऊ यहाँ हामी बस्ने यो हो।
यो घर हो, हामी बस्ने घर।
कत्रो लामो गाली गरेको।
गाली गरेको होइन, मैले भन्नु
तल खुल्ला छ, खुल्ला छ।
सबै त्यो एउटा त्यो उद्देश्यमा राख्ने हो।
ए तल राख्नु भएको छ।
के भन्छ अरे, मायाको एजार गर्दाखेरि अब
हामी बस्ने घरहरू चाहिँ आइपुगेको छ। यो घरमा हामी बस्ने।
अब यहाँ त सामान ल्याइसक्यो रहेछ त।
मैले तिन लट गरिसकेँ सामान।
अब हो र।
सरसफाइ कार्यक्रम चल्दैछ।
के अरे जापानको आउनुमा स्याउला सोर्दै।
यता यता भन्नु।
भन्छ नि त भनेको त्यस्तै गरेर।
अब चाहिँ नयाँ बिजनेस सुरु गर्न लागेको यस्तो।
जापानमा कसैलाई मल बनाउने स्याउला चाहिएको छ भने
भैँसीलाई ओछ्याउन।
सम्पर्क गर्नु होला। हामी एकदम सुपथ मूल्यमा स्याउलाको
सस्तो भन्दा सस्तोमा दिन्छ।
एकदमै खुस्से कुचो रहेछ त। घरमा यसले हुँदैन कि भनेर के धेरै कपडा नि यो त फुट्छ नै यस्तो गऱ्यो भयो।
यसले त अठाउने खालको त छैन।
ड्रिङ्कको टेन्सन छ मलाई, अरू केही छैन। तातो भयो भने त म नै आउन्न कि, गर्मी महिना छ। ए यार, कति लिएर त बिहार यार। भोलि काम छ। यहाँ सब
प्रिसु हाई भनिदेऊ। माथि सुत्ने हो यो?
माथि तल, तर हामी त पोहोर त सबै भुइँमै सुत्यो।
ए, हामी सुत्ने ठाउँ यो।
एउटा उ त्यो ह्याकेङमा छ क्या, त्यो ह्याकेङको उसा। ह्याकेङको यहाँ हामी त
झरेको झरेको गर्दो रहेछ, छ्या। कस्तो रहेछ।
ल भनौँ त एक दुईवटा शब्द।
तपाईँले भन्ने हो नि, हामीले
मलाई भन्नु न।
बनाउने मान्छे भन्ने नि, बनाउने मान्छेले भन्ने हो।
खै त।
खडा मसला कति लिएर आज देखेको। तेजपत्ता भएको अलिक कता नानी ऊ बहिनी ऊ त्यो माथि 5 लिटर, 4 लिटर रहेछ यो। ठुलो भयो ऊ त्यो 5 लिटर।
खुर्सानी काटिदिउँ।
मासु
रामले
हेर्नु न, रेस्टोमा राखे प्लिज।
नखानु न, लड्छन् न।
इस्माइली सिन्ड्रेला भन्दा आउँछ, सुपा दिदी भन्दै आउँछ।
हजुर।
के भने
रोक्कु
ऊ त्यो उस त म्याग्नेट गर्नु पर्छ है।
नाना बो यामियोका यामियोका
ऊ त्यो विन्स के दाइले त के गर्नु लाग्छ?
एउटा
एउटा राख्नु पर्दैन, त्यो अचार खेर जान्छ।
अहिले कता जान्छ जान्छ के?
अचार खेर जान्छ।
दुई तिनजनाले एउटा, दुई तिनजना एउटा गरेर अनि केटीहरूलाई त एउटै भयो नि हुन्छ।
एउटै हुन्छ यहाँ हामीलाई।
खै त बोल्ने उ चाहिँ खै।
बरु यस्तो यस्तो।
ऊ भाउजूले
होइन, अहिले मैले खाने खालको मासै भएन, के खानु मात्र।
यो म्याग्नेट हालेर कसले हो?
अर्को नि त नि, अर्को हामीले भनेको कुन हो?
म खाने रे कि
यो विन्स हो।
यो ला डोडा खान ल, तोरीको आयो है।
टोरी
मैले होइन ड्रप बोलेको।
कस्तो कालो, त्यो त खानै मिल्दैन हो।
निकाल्नु अनि म म्याग्नेट।
उसले चाहियो के हात तानिराखेको छ।
ससेज मनपर्छ तर कालो भयो के, यसलाई मनपर्छ ससेज।
न न
चटनी चटनी
सिनाइ हो।
अर्को चाहियो रे।
सिनाइ हो। ए यो भयो बिर्सी चाहिँ।
सिनाइ हो।
कताबाट देख्ने होला है खानेकुराहरू।
अगाडि मासु चाहिँ नखाने रे।
उयो दिन्न दिदी, उयो अचारमा
प्रिस्माले खाला त उस त्यो
तितो भएछ डढेर।
ससेज खान्छ डढेछ, हेर्नु न लिन त।
धेरै चटनी लगाएर खाऊ।
उ त्यो माथिबाट एकजनाले कोक ल्याउनु अनि सबैले दिनु, म म्याग्नेट हाल्छु यो माथि जुस यहाँ एक एकजनाले हाल्दै दिनु है।
आफै खानु हो? के खानुहुन्छ? के भयो? चिया हो? चिया हो?
ल,
यो
वाइन हो?
कहाँ छ?
के
ऊ त्यहाँ छ कोक उजहरू जुसहरू मात्रै लिएर आउनु है।
ए ल,
फेन्टा लिएर आउनु भाउजू।
फ्यान्टा।
सबै यतै आयो नि।
हालिदिन्छु एकछिन है, त्यो बुताको है।
ए यहाँ खनाएर लैजाउनु न होइन।
कप थापौँ त, कप।
हेर न कत्रो सास फेरेको। ए बिचरा।
कप थापौँ।
कालो पनि लोमिने त।
के अरे म्याग्नेट
यहाँ ए
अति म्याग्नेट गर्ने भने त केटीहरूले अनि छैन, ऊ चाहिँ अल्कोहलै छैन यस्तो।
यो सबै यो बिमला दिदी र रन्जु दिदीले खानु है सबै चिकनहरू यो।
यो फुकल न पहिला।
बोल्नु नभन्ने।
ल
मैले हेरेको हेर्नु न, खोल्नु।
लौ ससेज लौ
जुस खाने भनेर।
ए म्याङ्गो जुस
ल सबले खामपाई गरौँ है त।
छ, ओरेन्ज पनि छ, ओरेन्ज पनि छ।
खान्ला मैले चाहिँ।
रोक्नु है।
खाउ न भन्नु दाइले।
ओ
चिनी हालिदिने हो अहिले।
खोइ मपट्टि।
अघि आउनु भाउजू।
ल गर है, अनि मेन्सन गर है।
भाउजूको को खै?
एकचोटि यो समात्नु न हो तपाईँहरू।
छैन नि त, माथि किन जानुपर्छ अहिले गरौँ न हामी पार्टी।
भो हाम्रो
सबै मिक्स गरौँ न यो पनि के।
यो खाने भाउजू।
यसलाई त केही सिक्दैन भन्दैन।
चस्मा।
दाइ यहाँ तिमी अचार लाख यतापट्टि।
चस खोइ कता?
खै त अनि भइसक्यो यार, छिटो न।
अलि गोलो अलि गोलो।
अलि अलि अगाडि
माथि लैजाउँ न माथि।
अब यो can party.
अचार खोइ, अचार अचार चोरौँ न।
माथि छैन,
मासु छ यहाँ नानीको लागि।
त्यो नानीको हो कि नानी? ए
ए भयो भयो, होइन म भयो भयो मलाई भयो।
ठिकै भने है यो।
खायो हुन्थ्यो त।
पाँचवटा हात भएको
के हो त्यो?
के भन्छ अरे?
हाल्नुपर्ने हुन्छ।
प्रिन्सीले देखेर ल्याउ त्यो चाहियो रे।
ग्लोभ्स चाहिन्छ त नि उसलाई।
अनि खानाको ठिक पकाउन भन्दा काट्दै अनि व्रत काट्छु व्रत काट्छु गरेर अनि बल्ल यतिको भएको।
त्यतातिर अमिलो नि पाए खोज्नु न, कता हो अमिलो देखेको थिएँ।
त्यस्तो टेस्ट आउन के त्यो लामा
अर्कै टाइपको आउँछ।
पोल्न पनि उतै दिनु क्या अब त। यहाँ डढायो केटाहरूले नि केही आउँछ।
हो त्यो बेबी कर्न सार्न पर्यो एउटा।
जानु न लिएर आइदिनु त मागे।
यहीँ पोल्ने हो।
ओ बहिनी खाऊ है फेरि। यहाँ ऊ अहिले त यहीँ हो, यी सेल्फ सर्भिस राखेको नि त। ए ल ल ल।
मकै पोल्दैछु रे।
पिलो पिलो
पुरी है।
पिलो ग्रेप्स खान्छौ? ग्रेप्स
समाउने हामीले दुईवटा मात्रै लिएको हुन्छ।
एउटा केटाहरूले ल्यायो होला, एउटा
टाढो छैन।
ए म त जेमा नि हात गम गम हालिदिउँ है, म झोला हौ।
देखो।
पाक्न बेर लाग्ला जस्तो। कस्तो भ्यात्तो भयो है।
अलि म्याग्नेट हुने
हजुर।
पोले खाने दिदी हात। म त मकै त केही हुन्न होला।
माथि तातो छैन नि।
मकै अलिक पाकेको नभएदेखि चाहनु।
यो ससेज के बल्ल डढेन नि, ठिक्क भयो होला।
ससेज त भयो होला, ससेज त भयो होला है। तिनवटा हानी गयो भने
पानी आयो पानी। केले हाल्ने त पानी चाहिँ?
हजुर यहीलाई हालिदिनु।
कप निकालिदिउँ। मिट मसला उ त्यहाँ छ, उ त्यो बट्टामा।
सबले ट्याग हानिदिउँ होइन? हो कि प्रकाश? लु भन नि त, लु के छ तिम्रो?
एकदम दामी।
दामी भइरह?
तिम्रो कस्तो भइरह?
ए दामी भइरहेछ।
ओइसी।
ल भन्यो, ल तिम्रो कस्तो भइरह? विनोद सर? यस। हाम्रो यता दाजु भर्खर आउनु भएको छ है फेरि सामान बिर्सेर। यता
डान्स सुरु।
यो त अघिदेखि डढ्यो नि।
त्यो यहीँ हालिदियो हुन्छ। मकै ल्याइदिनु तपाईँहरूले यता।
यिनीहरूले त पोल्ने त क्या राम्रोसँग।
मकै अलि भएन, अझै हालिदिने।
रोकिदिउँ कति बनाऊँ भिडियो?
एकछिन बनाइराख्नु।
यो हालिदिनु त मकै। म त यो पालिको उसको त गन्धै मिठो लागेन।
फोटो खिचिदिनु न।
यो कसको हो? हजुरको? ल ल, धन्य जुठो हाल्नु।
यता हेर्नु।
ल है ल गाइज, ल चेस हान। ए म ल तिमी नि चेस गर, यस्तो पिस गरिदेऊ हो।
छोरी बोकेको
हो। मातेर फेरि पौडी खेल्न उतातिर पुगौला। पानी पाकेको
भन्दै थियो अलि भोट।
ल यता मासु पाकेको फेरि।
ओइ विनोद दाइ, विनोद दाइ, अहिलेको मासु काँचो भयो होइन? अहिलेको मासु काँचो भयो।
मिठो छ नि?
मिठो भयो, ठिकै भयो अरे। जू गर्छु, जू गर्छु नानी, जू गर्छु।
खै त।
यो गरे यस्तो नि गऱ्यो
मासुमा डढ्यो होला।
यता फेरि हाम्रो दाजुले हान्दै हुनुहुन्छ है।
सस र क्या वाइन त्यो कसैले खाँदैन खोर्सानी।
खोर्सानी खाने जतिको हो। धनियाँको अचार र खोर्सानी खाने कहाँ हो? बहिनी खोर्सानी खाने
खानु है।
उमेने
मैले ए हजुर हो, म त यहाँ डोर सिकाएर भनेर आएको।
डर नै लागेको थियो भाउजू, ल चलाइदिनु त। यो निन्नी नहेरिकन हुरुरो हाल्नु।
ल।
पानी केमा थियो? पानी कहाँ थियो अगाडि?
बोसोले गर्दा बलेको रहेछ।
काट्न लाग्थ्यो होइन उसले।
टिसु टिसु के खाने?
के गर्नुहुन्छ मलाई?
मिठो भयो है।
तर यो दहीवाला
अब थियो नि त।
चामल मात्रै छ।
हो त्यहाँ कि।
मैले यहाँ सर्ट देखेँ।
उहाँ पुऱ्याइसकेछ है। के राखिदिएको के यसको नाम पिलु रे? म त पानी नखाएर होला भाइ। तपाईँले त त्यत्रो पानी खाँदा नि पिसाब आउन्न।
खाएर अनि आउँदा बित्तिकै गएँ त खटाउनु नसकेर मलाई त
त्यो होला जस्तो भयो।
यस्तो नाचिनु दाजु, यस्तो यस्तो हानिदिनु, यस्तो हानिदिनु, यस्तो हानिदिनु नि दाजु।
भयो भयो, अहिले आउँछु क्या म।
खाना को कोलाई थप्दिउँ हात उठाम है।
खाना थप्ने जति हात
ए बच्चा सुतिरहेको छ यार, बच्चा सुतिरहेको छ।
यो ल्याउँछु म।
ल बहिनी मासु नै सक्यो।
ल ल ल ल ल ल।
Good morning everyone, welcome. Hello everyone, good morning, welcome. फेरि पनि मेरो युट्युब भ्लगमा। अहिले चाहिँ बिहानको भ्लग दिँदैछु मैले चाहिँ। बिहानको नजारा चाहिँ यस्तो छ। त्यहाँ पनि टेन्ट हालेर बस्नुभएको रहेछ। के हो यो? अहिले चाहिँ कोही पनि उठ्नु भएको छैन, कोही उठ्नु भएको छैन। म चाहिँ यसो बिहान घाम हेर्न आएको थिएँ। यस्तो छ अहिले। भन्छ नि हाम्रो चाहिँ अब अहिले के अरे बार्बिक्यू सकेर हामी फर्किँदैछौँ।
अँ, पोका पुन्तिर बोकेर।
पोका पोलतिर बोकेर पोकाहरू देखाइसेन।
ल।
अलि नजिक आइस न, सबैले देखाएको। सकेर चाहिँ अब हामी फर्किँदैछौँ, निस्किन लागेको। आजको बार्बिक्यू पार्टी सक्यो। कस्तो लाग्यो तपाईँलाई? जनता जान चाहन्छन् भन्ने हो क्या?
रमाइलो छ नि होइन? भयो कि नै रे? अब ग्रुप फोटो हाने अरे।
ठिकै। खोइ कहाँ हान्ने अरे फोटो? घुम्न जाने अरे त कहाँ हो?
यहाँ पहिला एक राउन्ड हाने फोटो।
यहीँ? ए
सिसी क्यामेरा भ्लग हाने हो।
अँ हस्। राम्रो समुद्र रहेछ हेर यहाँ। ए यो अस्ति नै हामी आएको ठाउँ हो क्या हो?
अँ, यहाँ आइसक्यो हुन्छ नि।
ए अब हामी यहाँबाट घर जाँदैछौँ, घर फर्किँदैछौँ। आजको बार्बिक्यू पार्टी चाहिँ सकिसकेको छ। अब निस्केर घर गएर भिडियो बनाउँछु म। हेलो एभ्रिवान, फेरि पनि नमस्ते and welcome my YouTube channel and ब्लगमा। अहिले चाहिँ हामी रुम आइसकेको छौँ। अहिले साँझको 7:30 भइसकेको छ। अहिले रुम आएर फ्रेस भएर अनि फेरि भिडियो लिएको छु। एकछिन एकदम निन्द्रा लागेको थियो अनि रातभरि, राति पनि हामी ढिला सुत्यौँ, रातभरि रमाइलो गऱ्यौँ, बस्यौँ। त्यसैले राति राम्रोसँग सुत्न पनि पाएको थिएन अनि एकदमै गाह्रो भएको थियो। आएर एकछिन फ्रेस भएर भिडियो लिएको छु। एकदमै रमाइलो भयो हिजो गएर त्यहाँ रातभरि रमाइलो गरेर अनि फेरि दिउँसो खानासाना खाएर यता घुम्न पनि गयौँ, टिकटक बनायौँ, फोटो खिच्यौँ है, रमाइलो गऱ्यौँ अनि फर्क्यौँ। फर्किँदाखेरि चाहिँ अहिले यतिखेर भयो 7:30 भइसकेको छ। त्यही हो, जति सकेको छु जति सक्ति धेरै नै सकेसम्म धेरै नै भिडियोहरू क्याप्चर गर्ने प्रयास गरेर क्याप्चर गरेको छु। अनि त्यति धेरै भिडियोहरू त लिन सकेको छैन, लिएको छैन, जति छ त्यति नै अपलोड गरेको छु। के कस्तो भयो सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु है। मेरो चाहिँ अब भर्खर स्टार्टिङ हो, सुरुवात गर्दैछु, भ्लगमा ट्राई गर्दैछु। त्यति राम्रो त बनाउन सकेको छ कि छैन थाहा छैन, त्यति राम्रो त भएको छैन होला, स्टार्टिङमा यस्तै हो। त्यही हो, के कस्तो भयो भन्न चाहन्छु। अनि अब आएर यस्तै भयो, रमाइलो भयो, एकदमै रमाइलो गऱ्यौँ। अनि राति चाहिँ ढिला सुत्यौँ। अहिले चाहिँ एकदमै निद्रा लागेको छ, आँखा पनि एकदम थकित देखिएको छ होला मेरो आँखा चाहिँ। अनि रमाइलो भयो, के कस्तो भयो सल्लाह सुझाव दिन भन्न चाहन्छु। त्यही हो। अनि मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, कस्तो छ पनि भनिदिनु होला है त। अहिलेलाई बाई बाई।